दिन्छु नि। ऊ त्यो एउटा तलको टिन लगाएको भान्सा जस्तो छ कि छैन, जोइन गरेको घर हो कि त्यही।
त्यही हो टिकाको। ल टिका सानुको इन्ट्री है घरमा, घर होइन माइत हो। ल स्वागत छ।
बल्ल
टिका सानुको घरमा आइपुग्दा चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ। अब भर्खरै आइपुग्यो हामी।
मलाई पनि एकदम मनै चिसो हुन्छ हौ।
घरे मैले स्कुटी चलाएर देखेर
दिदीले स्कुटर कुदाउनु भयो क्या, यस्तो गर्नुहुन्छ क्या, अनि सुइक्यो भने त मेरो त टाउको त फर्सी जस्तो फुट्छ भनेर होइन।
यहाँ सुन्नु
नमस्कार दर्शकवृन्द, आज चाहिँ हामी चर्चित गायिका टिका सानुको घरतिर जाँदैछौँ। हामी दाङ जिल्लाको घोराईबाट तुलसीपुर हुँदै टिका सानुको घरतर्फ हामी जाँदैछौँ।
झोली गाएर यो टिके ए नेपाल टप भइगयो, यत्रो सेलिब्रेटी भइगयो, ए यस्तो दाङको त उता ए यस्तै ठाउँमा जन्मेर हो नि मान्छेले प्रगति गर्ने त।
बाटो होइन।
चर्चित गायिका टिका सानुको घर चाहिँ दाङ जिल्ला तुलसीपुरको यो गहतरा भन्ने ठाउँमा रहेछ।
यो बाटोबाट गएको थिएँ कि म एक दिन, त्यहाँबाट पनि जाँदो रहेछ त यी। यो त्यो बाटो होइन त लाग्छ क्या मलाई लाग्नु। त्यो टिकाको घर ऊ त्यो पारी हो भाइ। ल यहाँबाट अब देख्नुहोस्, छुट्याउनुहोस् त उसको घर चिन्नुहुन्छ? ए बाँसघरले छेच्छ जस्तो लाग्यो मलाई।
चिन्दिनँ त।
मलाई चाहिँ देवी दिदीले स्कुटरमा राखेर टिका सानु बहिनीको घरतिर लाँदै हुनुहुन्छ।
बारीहरू त राम्रै छ क्या रे टिकाको।
यो तरकारी खेती हुन्छ भाइ यहाँनिर।
ल है टिकाको गाउँ यस्तो रहेछ।
घर ऊ पारी हो, पारी ऊ त्यो देखिने डाँडा पारी, ऊ पारी हेर्नुहोस्।
माथि जङ्गलभित्र?
जङ्गलभित्र भन्दा पनि त्यो घरमा तपाईँलाई ट्याक्कै देखाइदिन्छु नि। ऊ त्यो एउटा तलको टिन लगाएको भान्सा जस्तो छ कि छैन, जोइन गरेको घर हो कि त्यही।
त्यही हो टिकाको। ए कहाँ हो रे स्कुल चाहिँ?
माथि एउटा ठुलो घर छ पहेँलो माटो लिपे जस्तो होइन? हजुर उता हो नि।
स्कुल चाहिँ यिनीहरूको?
यो हामी अर्को बाटो आएको छौँ, हामी पर्सेनदेखि माथितिर आएछौँ। हाम्रो यो उता तुलसीपुर हुँदै रक्षाचौर हुँदै यता आउने उता छ स्कुल। हामी यो पर्सेनी हुँदै यता बनरी निस्केर, बनरी हो नि त हाम्रो यो माथिको डाँडो, बनरीबाट हामी भित्र लाग्यौँ, गतेर लाग्यौँ हामी। यहाँ अब यो बाटो पिच बन्दैछ क्या, उताबाट बाटो पिच बनाएर ल्याउँदै गरे भएर यता बाटो बन्द भएर हामी यो बाटो आएको हो।
देवी केसी दिदी हामी धेरै सामाजिक सञ्जालमा कुरा हुन्छ, तर यसपालि पहिलोचोटि दिदीसँग भेट भएर मलाई स्कुटरमा राखेर टिका सानुको घरतिर लाँदै हुनुहुन्छ।
यो टिकुलीको घर जाने बाटो,
ए
तल बाटो कस्तो अप्ठ्यारो थियो भाइ, त्यहीँ खिच्नु पर्ने। त्यो त डरले समातिरहनु भएको थियो।
हेर्नुहोस् टिका सानुको घरमा आइपुगेका छौँ हामी।
नमस्कार, स्वागत छ तपाईँलाई।
अब तलबाट गएर भित्र खिच्नुहुन्छ नि।
दिदी हुनु त आमा जय मसी सन्चै हुन्छ? म आइपुगेँ त। ल हामी टिका सानुको घरमा आइपुगेका छौँ।
आइपुग्यो, घर देखाउनु नि त।
भाइ टिका बहिनी निस्किँदाखेरि खिच्नुहोस् है।
आमा
चिसो हात भाग्यमानी हुनु, बाँचिरहनु परमेश्वरले प्रशस्त गरे।
ओहो हो, बाटो
चाल्दा
कहाँ पुगेर आउनुभयो तपाईँहरू?
ल
कहाँ पुगेर आउनुभयो क्या तपाईँहरू?
टिका सानुको घरमा
ओहो, यहाँ कपाल उडाएर भित्र च्यापेर यिनी बाटो कस्तो थियो नि घोडातिर
ल
टिका सानो घर आउनुभयो।
आइपुगेको।
नमस्ते।
अन्डा जति।
ल टिका सानु बेहुली निस्कनु भयो सेतो साडी लाएर। हो माइत आउनु भयो, माइत। यो टिका सानुको घर होइन है।
हामी पत्रकार अनि कलाकारको जम्बो टोली टिका सानुको घर आउने कुरा अगाडि नै जानकारी गराइएको रहेछ, त्यही भएर यहाँ भव्य तयारी खानपिनको अनि आज बस्ने कुरामा एकदम यहाँ व्यवस्थापन राम्रो भइरहेको रहेछ।
केमा थापा आमा? म थापा। त्यो मलाई पनि खिच्नु भनेको।
म बिरामी भएर आमा, बिरामी भएर
कहाँ?
हजुरको लागि अघिदेखि टोयलेट खाली भएर बस्छ।
हिजो गाडीमा खाना राम्रो भएन त।
चिसोले होला क्या। एउटामा के
ए फेरि त फेरि आउनै पर्यो न। यता लालीगुराँस, लालीगुराँस.com के छ क्या?
म पनि आएँ नि त टिकाजीको घरमा। चिया खाम सबैजनाले मिठो।
तपाईँलाई खासै मान्छेहरूले चिन्दैनन् क्या। ल ल झरौँ झरौँ छिटो, यहाँ मेरो मेमोरी फुल हुन लाग्यो। ल गाडीको पैसा मिलाउँदै हुनुहुन्छ यता टिका बहिनीले। ल टिका सानुको इन्ट्री है घरमा, घर होइन माइत हो। ल स्वागत छ।
कसरी आउँछिन् के अरे यस्तो यस्तो माया गर्ने मान्छे अहिले किन नआएको बाबु? ल दाइहरू कुर्सीमा बस्नु न, त्यता बस्नु कुर्सीमा।
हाम्रो काम तपाईँले गर्नु। यति मिठो चिया खाइरहेछौँ।
कति पछि आउनु भयो र?
म
3-4 वर्षपछि।
3-4 वर्ष होइन, लकडाउनमा त यो 3-4 वर्ष तिहार पछि।
तिहार पछि, तिहार पछि।
ल टिका सानुको घरमा आइपुगेको छ चिया खाने। यहाँ कमल सरगमले 2 ग्लास चिया सिद्धाइसक्नुभयो।
मिठो भएपछि त म 5 गिलासै खान्छु, नत्र खानै खाँदैन।
हिसाबै गर्ने हो भने 40 रुपियाँको चिया सकिसक्नुभयो होइन।
यस्तो माथि थोरै हराउँछ क्या। चिया खानु बाबा।
म एकछिनमा खान्छु नि।
चिया मिठो छ कि खानु न।
खानु।
अलिफ सर,
एकचोटि मात्र।
सर थपेर खाने भने खाऊ है।
टिका सानुको घरमा आउनु भएको चाहिँ कस्तो?
हजुर, उहाँले चारचोटि खानुभयो, म बल्ल
टिका सानुको घरमा आइपुग्दा चाहिँ कस्तो भइरहेछ?
एकदम रमाइलो भइरहेको छ। अब भर्खरै आइपुग्यो हामी।
मलाई पनि एकदम गर्व फिल भइरहेछ क्या।
एकदम उहाँले चिसो चिसो ठाउँ।
स्वर्गै पुगे जस्तो महसुस भएको छ नि चिनेको मान्छे घर आउँदा होइन।
अब स्वर्ग होइन, तर जस मलाई छक्क परेको कुरा चाहिँ यस्तो ठाउँमा जन्मिएको मान्छे अहिले नेपालको 1 नम्बर गायिका होइन,
गायिका भयो है,
आउँथेन चाउचाउ लगेको तान्ने क्या नाइ होइन,
त्यो पनि पावला सबभन्दा राम्रो म्युजिसियनको रूपमा मान्ने गायिका।
अर्को पनि दिन्छन् अर्को।
कमल सरगम फेरि हिरो। मानसिंह सर, तपाईँ दोस्रोचोटि हो टिका घरमा कि कतिचोटि?
म धेरैचोटि।
धेरैचोटि हो।
म त आएको आयो, आएको आयो गाडी लिएर।
तपाईँ फेरि पहिला नै यस्तो ओपी काम गर्नुहुँदो रहेछ।
एकचोटि दोस्रोचोटि आएको बेलामा
टिका सानुको घर धेरै व्यवस्थित रहेछ होइन,
हजुर।
टिका सानुको घर धेरै व्यवस्थित रहेछ। मेरो घरमा गयो भने त फेरि मान्छे एकदम दुःख लाग्दो स्थिति छ नि
किन थोरै आउँछ?
होइन। यो
भाइको बाटोमा मुटु चिसो गरे मैले स्कुटी चलाएर देखेर।
धेरै आउँछ होला नि।
म नै चिसो हुन्छ हौ, दिदीले स्कुटर कुदाउनु भयो क्या, यस्तो गर्नुहुन्छ क्या। अनि सुइक्यो भने त मेरो त टाउको त फर्सी जस्तो फुट्छ भनेर होइन।
यहाँ सुन्नु न पावल भाइको कुरा,
अनि
क्या भन्नुहुन्छ भन्नुहुन्छ?
स्कुटीमा के चराएर ल्याउँदा बिचराको सातो गएछ।
दाइ चिया खानु है चिया बाबु।
स्कुटीमा लिएर आयो पावललाई।
स्कुटीमा मान्छेको टाउको उड्ला जस्तो कुदाउनुहुन्छ, अनि कसरी अनि मान्छे मुटु चिसो चिसो भइसक्यो, छोड्नुहुन्न त।
एक ठाउँ उताबाट बाइक आइरहेको थियो, यताबाट बस गइरहेको थियो, मैले ओभरटेक गरेँ, डराउनु भएछ।
अलिप सर यहाँ आउनु।
कहिले त आउने
ल यस्तो रमाइलो ठाउँ,
फोन भए पो हान्ने एउटा।
तर विकट नै रहेछ हौ टिका, विकट नै रहेछ।
हजुर अनि दाइ
बुढो भएर नि के
तिमी
अरू कोही त होला नि त्यो ठाउँमा बोलाउने मान्छे त म
पावल भाइ चिया खानुभयो कि नै?
अहिले एकछिनमा ऊ त्यो डाँड चाहिँ के हो?
हिँड्नु भयो कि भएन सोध्नु न।
त्यो अफिस हो नि त,
ल्याउनु
टिकाजी, अनि हामी आज नजाने?
डाँडै हो त्यो।
मोबाइल
नजाने भनेर गाडी फिर्ता गरिदिइसक्यो।
कसले नजाने भने?
के थाहा?
टिमका अरू
आइहाल्छ नि, फेरि फोन गरेपछि जाने हो भनेर।
दङ्गी सरङ गाउँपालिका हो।
भ्याउँछ भ्याउँछ अनि भ्याइन्छ नि त।
भ्याए पनि अनि दाइहरूले दौडधुप भयो धेरै।
टिका।
ए बाबा नजाने खै त ताराकान्त सर।
ऊ त्यो डाँडाको नाम के हो?
खुमखानी।
तिमी गएको छौ त्यहाँ कहिले? पुग्या नै अहिलेसम्म? आमा जानुभएको छ?
बिरमाको नम्बर के लेखेको छ बोल्नु छ? बिरमाको नम्बर।
बिरमा
बिरमा कहाँबाट गएको?
यस्तो रहेछ टिका सानो बहिनीको घर। आज ठुलो जमघट, धनमाया बेहुली जस्तो भएर फेरि हेर्नु अब।
मलाई यहाँ कस्तो जाडो भयो दाइ।
यता हाम्रो नेपालको हिरो नम्बर 1 म्युजिसियनहरू हेर्नुहोस् त, डन पारामा उभिराख्नु भएको छ।
मैले के कल्पना गर्थेँ भने पक्कै पनि टिका सानो बहिनीको जब बिहा हुन्छ त्यसपछि सायद यसरी चिया खान पाइन्छ भन्ने सोच्थेँ। बिहा अगाडि नै यो किसिमको चिया खान पाइयो नि त।
मेरो बिहाको के छ कल्पना चाहिँ?
हजुरको बिहामा धेरै होइन, एउटा च्यानल मोनिटाइज गराउने हो गयो भने।
टिका सानो बहिनीले अभियान चलाएर मदन राउत दाईको घर बनाइदिनु भएको प्रोग्राम, घर हस्तान्तरण प्रोग्राम सकेर हामी टिका सानो बहिनीको घर पुग्दा झमक्क साँझ पर्न लागिसकेको थियो। हामी चिया खाजा खाँदै अब साँझको प्रोग्राम तयारी गर्दै थियौँ। तपाईँहरूले टिका सानो बहिनीको घरमा खिचिएको विभिन्न भिडियोहरू सङ्गीतमाला कार्यक्रममा हेर्न सक्नुहुनेछ प्राइम टिभीबाट।
झमक्क साँझ परेको छ। खानपिन कार्यक्रम हुँदैछ।
हजुर हजुर।
के को मासु हो यो? देवी दिदी छक्क पर्नु भएको छ त हौ।
भाइसँग स्कुटीमा आएको डराउनु भयो।